हेर्नु होला, यो सर्प चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ र यो चाहिँ गोबर सर्प हो। हेर्नु होला, यो सर्पको चाहिँ जिउ यस्तो छ। अब यसलाई चाहिँ म चाहिँ बाहिर निकाल्न चाहिँ गइरहेको छु। यो सर्पको चाहिँ आँखा चाहिँ सेतो सेतो भइसकेको छ। यसले चाहिँ काँचुली फेर्ने बेला भइसकेको छ। अब यो काठ हटाउँदाखेरि देखेको होइन?
ना बाहरे गइल, बाहरे गइल न
काठ देखेको।
यो सर्प चाहिँ कसले देखेको?
है बुढियाले
कसले देखेको सर्प चाहिँ सुरुमा? ए बुहारीले यो काठ हटाउँदाखेरि हो।
बाहरे गइलिए न त ओइमे बैठल बा।
त्यही हो सङ्गीत।
प्रायः जस्तो यो यस्तो सामानहरू राखेको ठाउँमा चाहिँ सर्प बसिरहेको हुन्छ र मैले चाहिँ बारम्बार भिडियोमा बताइरहेको हुन्छु, यस्तो काठहरू हटाउँदाखेरि एकदम सतर्क भएर हटाउनु पर्यो, यस्तोमा सर्पहरू
सबै हटाउनु।
उ त हमै जात रहनी बाहरे, हमरा त आँखों से कम लगो त काट ले हम देखे आई।
हुनसक्छ।
अच्छा जान सबै बाहिर जानु निकाल्नु काठ
र काठहरू, ढुङ्गाहरू, इँटाहरू राखेको ठाउँमा चाहिँ यस्तो सर्प हुन्छ र कहिलेकाहीँ कपडाहरू, भुसहरू राखेको ठाउँमा पनि सर्प हुन्छ। र यस्तो सामानहरू हटाउने बेलामा, काम गर्ने बेलामा चाहिँ सतर्क भएर काम गर्नु पर्यो।
उसलाई भन्यो साफा गर्न भन्यो, उसले गएर भाग्यो।
र उहाँ चाहिँ मेरो साथीको चाहिँ बुवा हुनुहुन्छ र उहाँ चाहिँ साथीको आमा हुनुहुन्छ। र साथी चाहिँ अहिले चाहिँ काम गर्न गएको छ। मलाई फोन गरेर चाहिँ मेरो घरमा सर्प आएको छ भनेर चाहिँ मलाई जानकारी दिनुभएको थियो। र अहिले म जितपुर भन्ने ठाउँमा छु र यो काठमा चाहिँ सर्प छ अरे। अब यो काठ हटाउँ है, अनि हेरौँ सर्प चाहिँ कुन सर्प रहेको छ। प्रायः जस्तो यस्तोमा चाहिँ गोवन सर्प नै बस्छ।
गाउँमा नै हो।
यसमा चाहिँ प्रायः जस्तो गोवन सर्प बस्छ, धामी सर्प चाहिँ बस्दैन। र यसलाई हटाउँ अब बिस्तारै बिस्तारै। सर्प त कुनातिर होला।
ल
ल म यहाँनिर बसेर हेरिरहेको छु, कता यतातिर थियो होइन?
हुन्छ हुन्छ बाबु, हुन्छ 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 है। तर
ल म हेरिरहेको छु कता छ, यता देखिरहेको छ कि छैन। ए देखिरहेछ, देखिरहेछ, देखिरहेछ।
देखिरहेछ अनि
सर्प चाहिँ यहाँनिर चाहिँ कुनामा मजाले बसिरहेछ।
सतर्कसँग गर्नु है, म तान्छु है।
यसको भाग्ने ऊहरू त छैन, दुलोहरू त छैन है।
दुलो यता छैन बाबु, त्यही हो त्यही।
यो सर्पको चाहिँ घर नै भइसकेको रहेछ कि यहाँनिर।
हजुर, त्यो दुलो यसैबाट निस्किन्छ।
हेर्नु होला, यो सर्प चाहिँ यहाँनिर डल्लो परेर बसेको छ। तपाईँलाई चाहिँ म अब सर्प देखाउन चाहिँ गइरहेको छु। दर्शकबिनहरू, यो सर्प चाहिँ यहाँनिर चाहिँ छ। तपाईँलाई अब म देखाउन गइरहेको छु। हेर्नु होला, यो सर्प चाहिँ मजाले बसिरह। हेर्नु होला, यो सर्प चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ र यो चाहिँ गोबर सर्प हो। हेर्नु होला, यो सर्पको चाहिँ जिउ यस्तो छ। अब यसलाई चाहिँ म चाहिँ बाहिर निकाल्न चाहिँ गइरहेको छु। पुरै मुसाले गुँड लगाएको रहेछ। यो मुसाले चाहिँ यस्तो गुँड लगाएको ठाउँमा चाहिँ सर्पहरू चाहिँ आएर बसिरहेको हुन्छ।
काठ तान्नु बाबु,
यो तान्नु त यो।
यो
सबसे का करी लोहा का फ्रेम बनैनी हाइट में क के सब साफ करके गोना कर रख के सब सरिया के राखल बा। नीचे पूरा जमीन में कहाँ कहाँ दर्द नहीं के कम खतरनाक हो गइल होई।
साइड साइड
धेरै रख ना सब तो धोवही के परी, बिना धोले होई नहीं। साफ एगो मंगा लियो, मोटर चला के सब धोए के परी।
यो सर्प चाहिँ अब यहाँनिर बसिरहेको छ। यसलाई चाहिँ हटायो भने चाहिँ यो सर्प मजाले देखिन्छ। अब यहाँनिर छ।
यही छ
हटाउनु त अलिकति अझै।
ल।
हेर्नु, यो सर्प चाहिँ यसरी बसिरहेको छ।
ओहो
अभी तो एक गो लौकता भाई, तो कमे छोटा बा हो।
यो सर्प चाहिँ धेरै ठुलो चाहिँ छैन, एकदम सानै छ।
बाप दिएको छ।
अब यसलाई चाहिँ म बाहिर लगिरहेको छु। यहाँनिर चाहिँ अलि अप्ठ्यारो छ।
आफू हटाओ तनी।
मोबाइल में लेके वीडियो बनाने तो जल्दी
अनि यसलाई पाखा लगाउनु नि, त्यसपछि अरू छ कि
छैन अब त्यहाँनिर।
तान्छु है।
अब छैन, सिद्धिसक्यो।
सिधिसक्यो,
हम तो लगबो ना करी।
केहु बेला बिगारिहाल्नु।
यो कुन सर्प हो थाहा नि तपाईँहरूलाई? यसलाई चाहिँ गोवन साँप भनिन्छ है। अनि यसले कसैलाई टोकिहाल्यो भनेदेखि टोकेको ठाउँमा कहिलेकाहीँ एउटा दाँतको डाम, कहिलेकाहीँ दुईवटा दाँतको डाम देखिन्छ र टोकेको ठाउँबाट रगत आउँछ, टोकेको ठाउँ सुन्निने, दुख्ने, पोल्ने हुन्छ है। त्यस्तो लक्षण आयो भने सम्झिनु होला यो सर्पले टोकेको भनेर। र प्रायः जस्तो यो सर्प चाहिँ दिनभरि एक ठाउँमा बस्छ र रातिको समयमा निस्किन्छ। अनि यसलाई चाहिँ कुल्चे ओऱ्यो भने चाहिँ टोक्छ। त्यही भएर चाहिँ रातिको समयमा हिँड्दाखेरि चाहिँ यस्तो सर्पको टोकाइबाट बच्नको लागि चाहिँ टर्च लाइट बोकेर हिँड्नुपर्ने हुन्छ र राति सुत्ने बेलामा झुल लगाएर सुत्नुपर्ने हुन्छ र भुलेर पनि भुइँमा सुत्नु हुँदैन। र यसले चाहिँ काँचुली फेर्ने चाहिँ बेला हुन लागेको रहेछ। यसको चाहिँ आँखा सेतो सेतो भइसकेको छ। यो सर्पको चाहिँ आँखा चाहिँ सेतो सेतो भइसकेको छ। यसले चाहिँ काँचुली फेर्ने बेला भइसकेको छ। अब यसलाई चाहिँ म चाहिँ झोलामा हाल्न गइरहेको छु।
जाओ पूरा काटो हटाओ ल बोल न। बहुत के डर में बहुत दू गो रहला, तीन तीन गो रहला।
कस्तो हावा लागेको।
सिधै छैन बाबु।
यसले चाहिँ अलि राम्रोसँग चाहिँ आँखा देखिरहेको छैन। यसलाई चाहिँ यसको आँखामा चाहिँ काँचुली लागेको छ। यसको चाहिँ आँखामा काँचुली लागेको रहेछ कि, काँचुली फेर्ने बेला भएर रहेछ। छैन अब साँप छैन त्यहाँ अब।
छैन, साफा गरिसकेँ मैले।
यसले चाहिँ यहाँबाट चाहिँ टोकेर चाहिँ विष निकालेको छ, हेर्नुहोस्। यहाँनिर टोकेर यसले विष निकाल्यो कि यहाँबाट। त्यही भएर कहिलेकाहीँ झोलाबाट पनि सर्पले चाहिँ टोकेर मान्छेहरू मरिरहेको हुन्छन्। यस्तोमा चाहिँ अलिकति सतर्क हुनुपर्ने हुन्छ।
समात्नमा अहिले हातले समात्यो।
ल तपाईँहरूले देखिहाल्नुभयो, सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु। र यो चाहिँ मेरो साथीको चाहिँ घर थियो, साथीको घरभित्र थियो र उहाँ चाहिँ मेरो साथीको बुवा हुनुहुन्छ। अब फेरि पनि यस्तो सर्पहरू देखा पऱ्यो भने चाहिँ फोन गर्नु होला, उहाँले चाहिँ फोन पनि गर्नुहुन्छ। र अपने के कुछ कहेको बा?
जी ठीक बा, उद्धार गर्दा नि बहुत बड़का बात बा। लइका सब बहुत डरात रहसन। अब केही भन्नु के भन्ने, उद्धार गरिदिनु भयो।
र कसैलाई पनि सर्पले टोक्यो भने जति सक्दो चाँडो अस्पताल जानु पर्यो।
बच्चाहरू कहाँ कहाँ भाग्छन्। हजुर
र प्रायः जस्तो यस्तो सर्पहरू चाहिँ रातिमा निस्किन्छ, दिनमा निस्किँदैन। दिनमा चाहिँ सामानहरू हटाउने बेलामा, जस्तै काठ हटाउने बेलामा, ढुङ्गा हटाउने बेलामा, इँटा बलक हटाउने बेलामा, त्यसमा लुकेर बसेको बेलामा भेटिन्छ।
हजुर।
हामीले पनि अहिले दिनमा छौँ, काठ हटाउने बेलामा भेट्यो भने, राति त भेट्या होइन। त्यही भएर चाहिँ दिनभरि एक ठाउँमा बस्छ र रातिको समयमा हिँड्छ। र हामी चाहिँ टर्च लाइट नबोकिकन हिँड्यौँ भने चाहिँ सर्पले चाहिँ टोक्न सक्छ। त्यही भएर राति हिँड्दाखेरि टर्च लाइट बोकेर हिँड्नु पर्यो, जुत्ता चप्पल लगाएर हिँड्नु पर्यो। अनि जुत्ता लगाउनुभन्दा पनि अगाडि फेरि जुत्ता झारझुर गर्नु पर्यो है। जुत्ताभित्र सर्प पसेर एकजनालाई टोकेको थियो यही गाउँमा, अहिले उहाँ पनि हुनुहुन्थ्यो, भर्खरै गइसक्नुभयो। जुत्ताभित्र पनि सर्प हुन्छ, जुत्ता झारझुर गरेर जुत्ता लगाउनु पर्ने हुन्छ र राति सुत्दाखेरि झुल लगाएर मात्रै सुत्नु पर्यो, भुइँमा सुत्नु भएन। र रातिको समयमा कसैलाई पनि कुनै पनि चिजले टोकेको जस्तो थाहा लाग्यो भने चाहिँ जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। सर्पले टोकेको औषधि उपचार हुने अस्पतालमा जानुपर्ने हुन्छ है। मुसाले टोक्यो होला, छुचुनाले टोक्यो होला भन्दा भन्दै यिनीहरू भर्खरै एकजना बुढी मान्छेको मृत्यु भएको थियो नि यही गाउँमा उतिनेर। त्यही भएर चाहिँ कुनै पनि चिजले टोकेको जस्तो शङ्का लाग्यो भने चाहिँ अस्पताल जानु पर्यो। र अब त्यस्तो टोकेको केही पनि देखेन, तर अचानक पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने यस्तो यस्तो लक्षण आयो भने चाहिँ सम्झिनु होला विषालु सर्पले टोकेको भनेर र जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र अब यसलाई चाहिँ म चाहिँ छोड्नलाई चाहिँ गइरहेको छु।